जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
राष्ट्रिय मुक्ति आन्दोलनका संस्थापक, वरिष्ठ संरक्षक, वरिष्ठ नेता हुनुहुन्छ, होइन त? यो अहिले जुन अमेरिकाको राष्ट्रपति ट्रम्पले नेपालमा दिने अनुदानहरू बन्द गरेको छ, यसमा कतिले ठिक गर्यो भनेको छ, कतिले चाहिँ अब अमेरिकाको पुरानो इमेज गुम्ने भयो भनेको छ, यस विषयमा के भन्नुहुन्छ?
समग्रमा अमेरिकी राष्ट्रपति निर्वाचन भएदेखि चाहिँ नि जुन जुन फङ्सनबाट, जुन जुन संस्थाबाट चाहिँ नि खर्च गरिरहेको छ त्यसलाई रोक्ने निर्णय डोनाल्ड ट्रम्पले गरेको छ, जसले चाहिँ नि उसको अमेरिकन नीतिको सफ्ट पावरबाट हार्ड पावरको काम गर्न नसक्ने भएकोले उसले रोक्ने प्रयत्न गरेको हो, नयाँ कोणबाट सञ्चालन गर्नको निमित्त हो। यो अहिले युएसएडको जुन पैसा रोकिएको छ, यसले चाहिँ रोकिएको जुन घोषणा भएको छ, यसले चाहिँ धेरै मान्छेहरूलाई धेरै किसिमको चाहिँ नि तरङ्ग आएको छ संसारभरि। किनभने त्यसबाट उनीहरूले के के क्रियाकलाप गरेका थिए, कुन कुन कर्म गरेका थिए, त्यसका चाहिँ पर्दाफास भइरहेका छन् र त्यसको स्पष्टीकरणहरू पनि दिइराख्नु परेको र एक किसिमको चाहिँ नि धेरै मान्छेहरूलाई, बेन्ट्रेनहरूलाई बेरोजगारी अवस्था सिर्जना गरिएको देखिन्छ। यो उसको देशको नीतिमा चाहिँ नि उसले गरेको ठिकै हो। अब हामीले हाम्रो देशको नीतिमा हामी कसरी चाहिँ जाने भन्ने कुरा गर्नुपर्ने, नदिएकोले मान्छेले कोही ठिक गर्यो बेठिक गर्यो भन्छन्। अमेरिकनहरू सफ्ट पावरबाट चाहिँ आउने चाहिँ डेमोक्रेटहरू युद्धको रूपमा आउँछन्। यिनीहरू हार्ड पावरबाट आउनेहरूले चाहिँ के भन्छ भने सिधै चाहिँ नि आफूले चाहिँ अस्ति सिधै चाहिँ नि आफ्नो चाहिँ नि रणनीति, त्यो चाहिँ नि आफ्नो नाफाको निम्ति सिधै कोर टिमबाट आउने भएकोले यो चाहिँ नि अर्को कोणबाट आउनको निम्ति गरिएको यो चाहिँ एक किसिमको चाहिँ नि उसको अमेरिकन पोलिसी भनौँ रणनीति हो यो।
अरू के होइन,
अरू केही पनि होइन। यसले चाहिँ अब हामीले यो खाइपाएका मान्छेहरूलाई चाहिँ आफ्नो सार्वजनिक चाहिँ नि जुन जुन कर्म गरेका थिए, आफ्ना चाहिँ विभिन्न कुराहरू सार्वजनिक भएको नाताले उनीहरू त्राइमाम छन् र त्यसमै नेगेटिभ, त्यसमै चाहिँ अरू मान्छेहरू पनि अब यिनले रोक्यो अब देखाइन्छु भन्ने मान्छेहरूको चाहिँ एउटा एक किसिमको हल्ला भएको छ। तर वास्तवमा यसले चाहिँ के गर्छ भने अमेरिका र हाम्रो टाइअप भएको लामो समय भयो, संयुक्त राष्ट्रसङ्घको 2000 विक्रम 2004 सालदेखि नै भएको हो। राज्य देश देशबिचको टाइअप भएका चाहिँ र विभिन्न निर्माणको परियोजना हामी सकारात्मक छौँ। त्योभन्दा बाहिर चाहिँ विभिन्न फङ्सनबाट जुन खर्च गरिएर विभिन्न कोणबाट चाहिँ यहाँको चाहिँ विभिन्न राज्यलाई दुरुपयोग गर्ने र यसको सामरिक भूसामरिक महत्त्वलाई, भूसामरिक राजनीतिक आर्थिक व्यवस्थालाई जुन किसिमको धर्म राउने चाहिँ जुन परियोजना छन् त्यो बन्द भएकोमा खुसी मान्नुपर्छ। किनभने त्यसले चाहिँ हामीलाई निकै नेपालीहरूलाई चाहिँ एउटा ह्युमन बिङ मानवीयतै चाहिँ नष्ट गर्ने अवस्थामा सिर्जना भएको थियो। त्यसले गर्दाखेरि यो चाहिँ नि रोकिएको त राम्रै छ।
यस अमेरिकन सहयोग बन्द भएकोमा हामीलाई राम्रै हुन्छ।
अमेरिकन सहयोग राज्य राज्य बिचको टाइअपमा भएको सहयोग चाहिँ नि लिनुपर्छ, संसारभरि लिने चलन छ। जुन राज्यभन्दा बाहिर निजी व्यक्तिहरूले चाहिँ नि जुन आइएनजिओहरू मार्फत आएका चाहिँ नि जुन परियोजना छन्, या त आतङ्कवादको निम्ति चाहिँ नि आइएनजिओहरू परिचालित छन्।
आइएनजिओ मार्फत भन्नुभयो।
नेपालमा जति 90% आइएनजिओहरू आतङ्कवाद प्रसिद्ध छन्। यहाँको चाहिँ नि नागरिकहरू चाहिँ गृहयुद्धमा लानेर यो भूसामरिक महत्त्व जुन 3 अरब 4 अर्ब जनसङ्ख्या बिचमा चाहिँ खेलेर यो नेपाललाई त त्यही खरानी बनाउने भए र छिमेकी मुलुकलाई पनि असर गर्ने हिसाबले चाहिँ नि परिचालित भएका आइएनजिओहरू चाहिँ प्रतिबन्ध लगाउनु छ। नभए चाहिँ विकासको रूपमा कुन कुन काम गर्ने त टाइअप गरेर सिधै राज्यको नियन्त्रण रेखाभित्र मात्रै काम गर्न पाउने व्यवस्था गर्नुपर्छ। नत्र भने यो आइएनजिओबाट चलेका जुन जति पनि परियोजना छन् यो किसिमका परियोजना बन्द गर्नुपर्छ।
अब अर्को कुरा छ नि, जस्तो अब कतिपय कुराहरू सामाजिक सञ्जालमा आएको तथ्याङ्कहरू हेर्दाखेरि उताबाट आउने अनुदानले क्रिस्चियन धर्म फैलायो भन्ने एउटा यतातिर आरोप लगाइरहँदाखेरि हेर्दाखेरि त हिन्दू धर्मको मठ मन्दिरमा पो खर्च गरेको देखायो त।
यो समग्रमा चाहिँ सफ्ट पावरले के गर्छ भने तपाईँलाई चाहिँ नि गेरु वस्त्रधारीहरूलाई नै आफ्नो धर्म संस्कृतिको विरुद्धमा बोल्न लाउँछ र यता चाहिँ पहिचानवादीहरूलाई नै पहिचानको ब्यानरमा भित्री रूपले चाहिँ आफ्ना पहिचानका सम्बन्धहरू समाप्त पार्ने किसिमले लान्छ र तिनीहरू चाहिँ नि यो संस्कृतिबाट अर्को पन्थमा जाओस्, होइन भने उनीहरू निरपेक्ष रूपमा कुनै पनि नमानोस् भन्ने किसिमको एउटा हिजडापन्थीको विकास गर्छ। र समग्रमा चाहिँ निरपेक्ष हुने मान्छे जुन नास्तिकता भनेको छ, नास्तिकता हुने मान्छेलाई यिनीहरू यो तपाईँको साम्प्रदायिक यताउता हुने कुरामा उनी मतलब हुँदैन। किनभने नास्तिकता मान्नेहरूले ईश्वर परमेश्वरबाट मुक्त हुन्छन्, किनभने यो भ्रम हो, भ्रमबाट मुक्त हुनुपर्छ भने चार्वाक सिद्धान्त, भौतिकवादी सिद्धान्त मान्ने भएकोले नास्तिकतावादतिर चाहिँ नि गएको सकारात्मक कुरा हो, तर नास्तिकतावादमा जाने भनेर चाहिँ नि नेपालको अर्को एउटा संस्कृति र अर्को संस्कृति जुन ईश्वर मान्नेहरू बिच ईश्वर बिच लडाउने जुन छ, यो चाहिँ उनीहरूको एउटा गेम हो, सफ्ट पावरको एउटा गेम हो। समग्रमा यसले के गरेको छ भने सभ्यता र संस्कृति, हाम्रो नेपालीहरूको चाहिँ मुख्य उत्पादन के हो भन्दाखेरि हाम्रो सभ्यता र संस्कृति देखाएर संसारका मान्छेलाई बोलाउनु पर्ने हुन्छ। यसको विरुद्धमा चाहिँ नेपालीहरू र त्यो सफ्ट पावर चाहिँ प्रयोग हुनु दुर्भाग्यपूर्ण कुरा हो, यो राम्रो कुरा चाहिँ होइन।
यहाँको नजरमा एमसिसी के हो?
नेपाल सरकारले विकास साझेदारीको रूपमा चाहिँ ल्याएको परियोजना हो। अब यसले चाहिँ विकास साझेदारीबाट चाहिँ नि यसको काम हुनु सकारात्मक कुरा हुनसक्छ, होइन एमसीको नामबाट चाहिँ अन्यै आन्तरिक भूराजनीतिक अवस्थालाई चाहिँ प्रयोग गर्ने हिसाबले आएको हो भने यसले चाहिँ राज्यको निम्ति र आउँदो भविष्यको निम्ति खतरनाक हुनसक्छ। र नेपालमा त पूर्वाधार निर्माणको निम्ति भनेर जुन ल्याएको छ यो चाहिँ सकारात्मक पूर्वाधार निर्माणमा अन्य कुराहरूमा चाहिँ जो छ अन्य कुराहरूमा गरिने खर्च चाहिँ अलिक डरलाग्दो छ।
म अलिकति प्रसङ्ग बदल्छु। अस्ति फागुन 7 गते प्रजातन्त्र दिवसको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले अभिव्यक्ति दिएको थियो। त्यसमा अहिले त राजनीतिक दलतिर सबैतिर तरङ्ग मचाएको छ, के भन्नुहुन्छ यहाँले?
एउटा नागरिकले पुनः प्रजातन्त्रमा बोल्न पाउने अधिकार छ। स्वयं हाम्रा पूर्व राष्ट्र प्रमुख चाहिँ नि हाम्रो नागरिक भएपछि नागरिक अधिकार प्रयोग गर्न पाइन्छ र पूर्व नागरिकहरूले चाहिँ जुन किसिमले चाहिँ नि हामीले यो गर्छौँ ऊ गर्छौँ भनेर जसरी आफ्नो अहिलेका राजनीतिक दलहरूका माथिल्लो लेभलका जुन सांसद, मन्त्री, प्रधानमन्त्री भइसकेका मान्छेहरूले चाहिँ राज्यको परिवर्तनको नाममा आफ्नो व्यक्तिगत इच्छा, भविष्य र माफिया नियन्त्रित राज्यमा चाहिँ उनीहरूले चाहिँ परिचालित भएको र यहाँको संरचनाले पनि त्यो परिचालन गरेकोले चाहिँ नि उनीहरू तर्सिएका हुन्। यसले के देखिन्छ भने यो प्रचारले के देखिन्छ भने डिप स्टेटवाला, जो डिप स्टेटवाला छन् उनीहरू खुसी हुन्छन्, किन हिजोदेखि नियन्त्रित राज्य व्यवस्थामा तिमीहरूलाई यो भएन यो ल्याइदिन्छु भन्ने कुरा देखाइदिएकोले उनीहरू तर्सेको देखिन्छ। किनभने केपी ओली र बालेन शाहबीच लडाइँ हुन्छ, एउटा मेयरसँग जाबो मेयरसँग प्रधानमन्त्री जुधिरहेको छ भन्दाखेरि उनीहरू सेन्टर एउटै भयो, तलको सानो मान्छे र ठुलो मान्छेको सेन्टर एउटै भएपछि उनीहरू तरङ्गित भएको मात्रै हुनसक्छ। एउटा बोलीले अब हाम्रो सबै साथी भएछ टिक्दैन कि भनेर चाहिँ उनीहरूले आम जनतालाई भ्रमित सिर्जना गरे हो, तर लोकतन्त्रमा सबैले बोल्न पाउने अधिकार सुरक्षित छ।
फेरि प्रसङ्ग बदल्छु। ताप्लेजुङमा भइरहेको मुकुलुङमा अर्थात् पाथिभरा, त्यहाँ पुरै भिडन्त भयो, घाइते भए, बनाउनु पर्छ भन्ने पनि छन्, बनाउनु हुँदैन नो केबलकार भन्ने पनि छन्, हुँदा हुँदा कर्फ्यू पनि लाग्यो। ठ्याक्कै भन्नुपर्दा यहाँको नजरमा केबलकार बन्नुपर्छ कि बन्नु पर्दैन होला?
वास्तवमा चाहिँ नि हाम्रो चाहिँ नि भूसामरिक महत्त्वलाई चाहिँ नि विचार गरेर चाहिँ नि त्यहाँनिर एउटै सेन्टरका प्रायः उग्र चाहिँ नि बनाउने र उग्र विरोधीहरू एउटै सेन्टरबाट परिचालित देखिन्छ, जसले चाहिँ नि एउटाले चाहिँ नि भेटीमाथिको अधिकार, जस्तै चन्द्रगिरीमा चाहिँ नि भालेश्वरको मन्दिरलाई तल फ्यालिदिएर आफूले एउटा मन्दिर बनाएर चाहिँ नि भेटीमाथिको अधिकार स्थापित गरेर चाहिँ नि नाफा कमाउन लागेको छ। पाथिभरा पनि त्यही उद्देश्यका साथ उगाएको छ। तर हाम्रो माथिल्लो फेददेखि चाहिँ नि हाम्रो धागो तान्दै जाने एउटा परम्परा जो विधि छ त्यसलाई चाहिँ नि क्रस गरेर चाहिँ त्यो जुन केबलकार बनाउने जुन भ्रम सिर्जना गरेको छ यो खतरनाक छ। र पहिचानवादीहरूले पनि फटाउने, पहिचानको नाममा चाहिँ फल्नु र तिर्नु भने जुन फटाउने कुरा भएपछि अलिक डरलाग्दो छ। र त्यहाँ केबलकार नो केबुल कारको पक्षमा हुनुपर्छ र त्यहाँको जसको सभ्यता संस्कृति छ त्यसलाई रक्षा गर्नुपर्छ। यो अहिले जुन पाथिभरामा भइरहेको चाहिँ जुन कुरा छ, राज्य पक्ष के लागिरहेछ भने भारतको इन्डियाको चाहिँ नि मणिपुरमा भएको जुन साम्प्रदायिक दङ्गा छ त्यो साम्प्रदायिक दङ्गालाई उकासेर त्यो चाहिँ पूर्वी उत्तर राज्य फेरि इन्डियातिर निर्यात गर्ने चाहिँ नि योजनाका साथ चाहिँ नि एउटा केबुल कारको नामबाट लागेको देखिन्छ। तर त्यसैले कसैको पनि त्यसै पनि वर्षमा 6 लाख मान्छे जान्थे, त्यसको प्रचार प्रसार गर्दा अहिले 10 लाख मान्छे जान्छन्। ती 10 लाख मान्छेहरूकै नामबाट चाहिँ भेटीमाथिको चाहिँ जुन स्वामित्व छ त्यो चाहिँ केबुल कारवालाहरूले ग्रहण गर्ने र त्यसमा जोडिएका मान्छेहरूले चाहिँ विकासको नाममा आम मान्छेलाई भ्रम सिर्जना गरेर त्यसमा चाहिँ लुटी खाने एक किसिमको चाहिँ नि आफ्नो एकाधिकार, सांस्कृतिक एकाधिकारमाथिको चाहिँ प्रभुत्व जमाउन खोजेको देखिन्छ।
वर्तमान अवस्थामा बुझी हेर्दाखेरि अब अहिले विभिन्न विश्लेषकहरूको भनाइ यो व्यवस्थै जान्छ, दुईटा छिमेकी देशहरू भारत र चाइनाले राजा ल्याउने यो पुरै योजनामा लागिसके भनिरहेको बेला यहाँ के भन्नुहुन्छ, यो देशको अब राजनीतिक अवस्था कस्तो हुन्छ?
यो देशको राजनीतिक अवस्था यो अहिले हामीले चाहिँ नयाँ नागरिक उद्देश्यका साथ नागरिकतन्त्र स्थापित गर्ने चाहिँ एउटा समाज यो कुनैबाट पनि परिचालित नभएको, त्यो एउटा मार्ग निर्धारण गरेर अगाडि जाने शक्ति निर्माण आउन सक्दाखेरि चाहिँ नि नागरिक त्यसको पक्षमा छन् र राजै ल्याउने पक्षमा चाहिँ नेपाली समाज छैन। किन छैन भने त्यो उनीहरूले अहिले पाएको जुन हिजो जुन पाएको अधिकार अहिले जुन उपभोग गरिरहेका छन् यो अधिकार चाहिँ नि तपाईँको राजतन्त्र आउँदा हुन्छ भन्ने कुरा कसैलाई पनि विश्वास छैन। त्यसै राजाको नाममा चाहिँ ब्ल्याकमेलिङ, बार्गेनिङ गरेको देखिन्छ, जसमा चाहिँ नेपाल भूसामरिक महत्त्व भएको देशले गर्दाखेरि यहाँ चाहिँ माफिया एउटा राज्य नियन्त्रण डिप स्टेटवालाले चाहिँ एउटा चाहिँ नि तैँले भएन यो देखाइन्छु भनेर चाहिँ यो बार्गेनिङ गरेको अवस्था आम नागरिकहरूलाई भ्रम सिर्जना गरेर चाहिँ नागरिक अधिकार चाहिँ हननलाई समाप्त पार्ने चाहिँ एउटा गिरोहले गरेको एउटा प्रोपोगन्डा हो। यसले चाहिँ नि त्यो यो व्यवस्था चाहिँ व्यवस्थित भएर अझै नयाँ चाहिँ नागरिक तन्त्र स्थापित हुनसक्छ। चाहिँ पुराना मान्छेहरू आउने भए त चाहिँ मल्ल राजाको स्थापना हुनसक्छ नि, राजतन्त्र पुनः मल्ल राजा हुनसक्छ, नभए त संसारमा चाहिँ त्यही राजतन्त्र आएको छैन, त डाइनेस्टी चेन्ज भएको छ, राजतन्त्र अर्को चाहिँ नामबाट आएको छ। त्यसैले राजतन्त्र फर्किन्छ भन्ने चाहिँ एउटा भ्रमबाट चाहिँ हामी मुक्त हुनुपर्छ। राजतन्त्रै स्थापित हुँदैन। तर अहिलेका चाहिँ राजतन्त्रको लागि झ्याउ देखाएर चाहिँ अहिलेको कङ्ग्रेस, एमाले, माओवादी, रासपा लगायतका यी संसदीय व्यवस्थामा जुन रमाएका छन्, यिनीहरूले आम नागरिकलाई भ्रमित गरेर चाहिँ तरङ्गित गर्न खोजेको मात्रै देखिन्छ। तर समग्रमा त्यस्तो होइन, उनीहरू आफै जाँदैछन्। राजतन्त्र आउने सम्भावना नयाँ शक्ति, नयाँ आधारबाट नेपाल निर्माणको निम्ति नयाँ बाटो खुल्ला गर्ने एउटा अभ्यास छ। त्यसमा चाहिँ नागरिक समाजमा जो छन् नबिकेका, जो स्वच्छ नागरिक समाजबाट आएको छन् शक्ति छ, त्यसले चाहिँ नागरिकलाई बुझाएर यो दलीय सिन्डिकेटको विरुद्धमा जाने एउटा अवस्था सिर्जना गरेर चाहिँ नयाँ अवस्था सिर्जना, नयाँ चाहिँ राज्य व्यवस्थामा नागरिक व्यवस्थामा नागरिक राज्यको स्थापना गर्न सकिन्छ र यहीलाई पुनः अधिकारसहित, पुनः लोकतन्त्रसहित यसलाई विकास गरेर अगाडि जानुपर्छ भन्ने मेरो चाहिँ हाम्रो चाहिँ कुरा छ।
जस्तो अब अहिले हेर्दाखेरि देश उथलपुथल छ, देश चाहिँ पुरै अस्थिरतामा फँसेको छ, यो देशमा केही पनि गरिखाने ठाउँ छैन भनेर अब युवाहरू पनि बाहिरिरहेका छन्, अनेक अनेक आएर नकारात्मक मात्रै तपाईँको मनोविज्ञान खडा भइरहेको बेला राष्ट्रिय मुक्ति आन्दोलन कहाँ पुग्यो यहाँहरूको र कस्तो चाहिँ अब राष्ट्रिय मुक्ति आन्दोलन हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हामीलाई चाहिँ नि हाम्रो स्पष्ट खाका के छ भने नागरिकहरूको र राज्य व्यवस्थामा आर्थिक र यहाँको सांस्कृतिक पक्षलाई जोडेर र यहाँको चाहिँ सार्वभौम अधिकारलाई जोडेर चाहिँ हामीले अगाडि जानुपर्छ। त्यसले गर्दा चाहिँ हामीले के भन्छौँ भने आम नागरिकलाई जोड्दा स्वायत्तताभित्र स्वायत्ततालाई चाहिँ नि सम्बोधन गरिदिने र सामाजिक पुँजीवादलाई स्थापित गर्ने जहाँ नागरिक राज्यबीच हुन्छ। र अहिले जुन किसिमको राज्यले चाहिँ पर्यटन वर्ष बनाउँछ, विदेशीहरूलाई 25,000 भन्दा माथि पैसा ल्याउन दिँदैन। विदेशीहरू आयो भने लाखौँ रुपियाँ लिएर आउन पाउने व्यवस्था गर्नुपर्छ। र यो चाहिँ अहिले नेपालको चाहिँ जुन कर्मचारी राजनीतिक व्यवस्था जुन माफिया नियन्त्रित छ, यसले के गर्छ भने नागरिक पर्यटन वर्षको भ्रम सिर्जना गरेर राज्यलाई दोहन गर्छ, तर उसले नागरिक विदेशबाट मान्छे ल्याउन दिँदैन, किनभने उसले पैसामै क्लस्टर लगाइदियो, पैसामै रोकावट लगाइदिएको छ। र यहाँ किन आउने, यहाँ दुःख दिने एयरपोर्टमा। हाम्रो चाहिँ त्यो सद्भावना नै राज्य कर्मचारी संयन्त्र यति यति तल्लो स्तरको छ, यस्तो व्यवहार गर्छ नेपालीलाई, विदेशीले झन् कस्तो गर्ला, राज्य प्रणाली त्यस्तै छ। त्यस कारणले राष्ट्रिय मुक्ति आन्दोलनले के भन्छ भने राष्ट्रलाई चाहिँ समग्र जुन अहिलेका समस्या छन्, कुरीति छन्, जुन किसिमका चाहिँ विदेशबाट ल्याएर चाहिँ पैसा अपचलन गरेर राज्य विरोधी कर्म त्यसलाई प्रतिबन्धक लगाएर नागरिक तन्त्र, नागरिक सत्ता स्थापित गर्ने, जसलाई चाहिँ हामीले चाहिँ नि नयाँ किसिमको 18 वर्ष परियोजनामा मुलुकलाई अगाडि बढाउने हाम्रो योजना छ। जसमा पहिलो 6 वर्ष पूर्वाधार निर्माण, दोस्रो 6 वर्ष उत्पादन र त्यसको व्यवस्थापन, र 6 वर्ष तेस्रो 6 वर्षमा चाहिँ हामीले पूर्ण पूर्ण विकसित राष्ट्रमा जाने एउटा चाहिँ नि वातावरण निर्माण गर्नु छ भने हामीले चाहिँ नि राज्यका विभिन्न पानी, जङ्गल, बिजुली जस्तोदेखि लिएर तपाईँ जमिनको प्रयोग कसरी गर्ने, श्रमको प्रयोग कसरी गर्ने भन्ने हाम्रो चाहिँ नि रणनीति छ। यो अहिले तत्काल चाहिँ अहिले हामीलाई यो कुरा उठाउँदाखेरि चाहिँ हामीलाई चाहिँ यो साथ दिँदैन, किन यो राज्य चाहिँ नि अफवाह प्रोपेगन्डामा चलेको छ र वास्तविक राजनीतिक प्रणाली र बसमा आउने भने हामीले उठाएका मुद्दाहरू सबैले उठाउनेछन् भन्ने हामीले विश्वास गरेका छौँ।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
तपाईँले हामीलाई पनि यहाँ बोल्न दिनुभयो। नेपालवाद, नेपाली तन्त्र, नेपाली राष्ट्रवादको पक्षमा कसरी जान सकिन्छ र यहाँका नागरिकलाई कसरी जोड्न सकिन्छ, यहाँको स्वायत्तताभित्र स्वायत्तता, पहिचानभित्र पहिचानलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ नि अब ठाउँ दिनुभयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।